के बसन्त सिर्जनाको घरमा घरज्वाइँ बसेर टिक्लान् त? सिर्जनाका बुवाले बसन्तलाई आगामी दिनमा कस्तो व्यवहार गर्लान् त? यता बसन्तको बुवा आमालाई कसले हेर्ला त? के केसरीले बसन्तको बुवा आमालाई रेखदेख गर्लिन् त? केसरीले बसन्तलाई पाउने अझै पनि सम्भावना कति छ त? आज हामी केसरी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। समय र अवस्थाले गर्दा बसन्तले सिर्जनासँग बिहे गर्न पुगेका थिए। बसन्तले आफ्नो मनले चाहेर सिर्जनासँग बिहे गरेका होइनन्, तर अवस्था र परिस्थितिले गर्दा उनी आफ्नो रिसको झोकमा सिर्जनासँग बिहे गर्न पुगेका हुन्। सिर्जनासँग बिहे गर्दिन भनेर उनीहरूले कति पटक पनि कोसिस नगरेका भने होइनन्, तर उनीहरूको बिहा लेखेकै रहेछ भन्ने कुरा हामीले पनि बुझ्नु पर्दछ। तर पछिल्लो पटक आएर बसन्तले सिर्जनालाई त्यति वास्ता गरेका थिएनन्। सिर्जनाले बारम्बार बसन्तलाई माया गरेको देखेपछि यता केसरीले पनि तिमीहरूको बिहे भइसकेको छ, अब हामीहरू एउटा माया गरेका थियौँ पहिला पनि, तर हाम्रो माया यथावतै छ, हाम्रो बिहे हुन सक्दैन, तिमीले आफ्नो श्रीमती ल्याइसकेका छौ भनेर केसरीले बसन्तलाई बारम्बार सम्झाएपछि बसन्तले पनि आफ्नो श्रीमती सिर्जनालाई माया गरिराखेका हुन्। अहिले आएर बसन्तले सिर्जनासँग आफूलाई धेरै माया गरेको देख्दा सिर्जनालाई पनि मैले धेरै माया दिनुपर्छ भन्ने उद्देश्यले बसन्तले सिर्जनाको घरमा घरज्वाइँ बस्न सम्म पुगेका छन्। तर बसन्त सिर्जनाको घरमा घरज्वाइँ बसेपछि के बसन्तले धेरै माया पाउलान् त, उत्तिकै सम्मान पाउलान् त भन्ने कुरा हामीले धेरै आशा भने लिनु हुँदैन, किनकि घर ज्वाइँ बस्दाखेरि पक्कै केही न केही समस्या आउनेछ। त्यो समस्या देखेर बसन्तका बुवा र सिर्जनाले बसन्तलाई नमिठो वचन लगाउनेछन् अनि बसन्तको मन दुखेपछि बसन्त आफ्नै घरतर्फ फर्किने कोसिस धेरै गर्नेछन् र सम्भावना पनि उत्तिकै देखिन्छ। यदि बसन्त आफ्नो घरतर्फ फर्किए भने बसन्तले अबदेखि केसरीलाई नै बिहे गरेर मात्र आफ्नो जिन्दगी बनाउने सोचाइमा राख्नेछन्। यदि फर्केनन् भने सिर्जनासँग उनीहरूको घर व्यवहार राम्रो हुनेछ र बसन्त यदि नफर्क्युन् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा बसन्त र सिर्जना भनेर लेखिदिनु होला। यदि बसन्त फेरि आफ्नो गाउँ फर्किए भने बसन्त र केसरीको पुनर्मिलन भएको हामीले मान्नुपर्छ भन्दै आजको केसरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि आगामी भागमा के भइरहेको छ र कस्तो हुन्छ भन्ने बारेमा हामी भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।